ड्रग्स प्रोग्राममा हाम्रो मेयर साहब पनि
लागु पदार्थ सेवनले लिन्छ ज्यान, लागु पदार्थ विरुद्धको हाम्रो अभियान
लागु पदार्थ
दिएर दिल ज्यान, लागु
दुर्व्यसन विरुद्धको अभियानमा मेयर साहब पनि बुद्ध चोकमा आइपुगिसक्नु भएको छ।
स्वच्छ धरान, स्वस्थ धरान, जय धरान। धन्यवाद।
धन्यवाद हाम्रा कवि श्यामसाई ठकुरीले निकै नै मिठो कविता
आजको यो विकली से नो टु ड्रग्सको कार्यक्रम यो बुद्ध चोक परिसरमा भइरहेको छ। ल, यो परिसरमा अहिले धरानका मेयर हर्क साम्पाङज्यू पनि आइपुगिसक्नु भएको छ।
है, दुई शब्द बोलिदिनु भनेर। अनि मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ म पनि एउटा पूर्व लागु औषधकर्ता नै हो है। अनि अहिले यो ठाउँमा बोल्नु पर्दाखेरि मलाई एकदमै गर्व लागिरहेछ क्या। कुनै दिन हाम्रो बोली मेरै फ्यामिलीको मेम्बरले पनि सुनिदिनु हुन्न थियो क्या, मेरो भावनाहरू भन्दाखेरि है। तर आज तपाईँहरू सबैले धैर्यतापूर्वक सुनिदिनु भएको छ, त्यसको लागि चाहिँ हजुरहरूलाई सुरुमा धेरै धेरै धन्यवाद।
खास गरेर म यो भन्न चाहन्छु कि म विशुद्ध एउटा स्पोर्ट्सम्यानको नाताले लागु औषध दुर्व्यसनी विरुद्ध हामीले कसरी सचेतना फैलाउँछौँ र त्यसलाई चाहिँ हामी प्रिभेन्सन कसरी रोकथाम गर्छौँ भन्ने कुरा म राख्न चाहन्छु। अहिलेको युवाहरू, केटाकेटीहरू लागु औषध दुर्व्यसनमा फस्यो फस्यो भनेर आमा बुवा कराइरहेको कराइरहेको हुन्छ। त्यसको एउटा उपाय, त्यसको एउटा मेडिसिन चाहिँ छ, नानीहरूलाई स्पोर्ट्स खेलाउनुपर्छ।
एउटा यस्तो पदार्थ हो जसले तपाईँहरूको सोच्ने क्षमता, तपाईँको शारीरिक विकास, मानसिक र तपाईँहरूको दैनिक व्यवहारमा परिवर्तन ल्याउँछ र त्यस
युवाहरू राष्ट्रका गहना हुन्, भविष्यका कर्णधार हुन्। युवाहरू राष्ट्रका गहना हुन्, भविष्यका कर्णधार हुन्। भन्दा र सुन्दा घरघरे छाती फुल्छ। तर केही युवा लागु पदार्थको दुर्व्यसनीको कुलतमा परे जीवन बर्बाद पारिएको देख्दा र सुन्दा छाती फुट्छ, मुटु फुट्छ, दुःख लाग्छ। गल्ती कसको हो? पारा मिलेन। बाबुआमाको कत्रो इच्छा थियो, बाबुआमाको कत्रो इच्छा थियो, छोराछोरी पढेर ठुलो मान्छे बन्लान्, असल नागरिक बन्लान्, देशको सेवा गर्लान्। तर विडम्बना, परिणाम उल्टो हुन्छ। आमा बाबु पछुताउँछन्। आखिर गल्ती कसको हो? पारा मिलेन। भन्थ्यो उसले, मैले त पढ्न पाइनँ, दुःख पाएँ। एक छाक नखाएर पनि पढाउँछु छोरालाई, ठुलो मान्छे बनाउँछु। रात दिन खटिन्थ्यो ऊ, खानपानी भोक तिर्खा नभनी, छोरालाई कुनै अभाव नहोस् भनी। छोरा चाहिँ स्कुल जाने बहानामा जङ्गल र झाडीमुनि। आखिर गल्ती कसको हो? पारा मिलेन। पढ्न स्कुल गएको छोरा डाक्टर भएछ। पढ्न स्कुल गएको छोरा डाक्टर भएछ। झाडी र जङ्गलले रुङ्गे भएर, कम्मरमा लगाउनु पर्ने पाइन्ट काखमुनि झुन्ड्याएर। उता छोरीको पनि हाल त्यस्तै छ। खै कसलाई के भन्नु, पुरपुरोमा हात राखेर भन्छ बाउ, मेरो त भाग्य नै उस्तो। आखिर गल्ती कसको हो? पारा मिलेन। भन्छन् कोही छोरा बिगार्ने बाउ हो, कसैले भन्छन् आमाले छोरी बिगारी। जे जे भन्यो त्यही त्यही किनिदियो बाउले, जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ जान दिए आमाले छोरीलाई। पुलपुल्याएर छोरा छोरी बिगारे दुवैले, एकले अर्कोलाई दोष दिन्छन् अहिले। पछुताएर के गर्ने, आखिर दोष कसको हो? पारा मिलेन। स्वर्ग जस्तो शान्त र शालीन परिवार थियो, स्वर्ग जस्तो शान्त र शालीन परिवार थियो। समाजमा मान प्रतिष्ठा र इज्जत उत्तिकै। रमाउँथ्यो समाज, बैरीहरू टाढा टाढा हुन्थ्यो, विकृति र विसङ्गतिको जरा हल्लिन्थ्यो उसको स्वर सुन्ने बित्तिकै। तर आज त्यो घर घर रहेन, परिवार परिवार रहेन। आखिर गल्ती कसको हो? आखिर गल्ती कहाँ भयो?
अनि यो कार्यक्रम अब अगाडिको दिदीले भनिसक्नु भएको छ जति पनि है, प्रायः सबै त्यही हो। अब धरानमा अहिले समस्या भनेको खानेपानी थियो भने त्यो सँगसँगै ड्रग्स पनि छ क्या। त्यसले अहिलेको युवा युवतीहरू चाहिँ एकदमै, अब मैले देख्छु मेरै चोकतिर भयो, अनि प्लस यताउति अरू चोकहरूतिर नि हेर्छु, उहाँहरू एकदम फसिराख्नु भएको छ क्या, जानी नजानी होइन, एकछिनको रमाइलोको लागि। अनि त्यसरी चाहिँ फस्दाखेरि चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ क्या, किनकि हिजोको दिनमा पनि हामी त्यसरी नै फसेको थियौँ क्या। अब म पनि राम्रै थिएँ सुरुमा, पढाइ राम्रै थियो मेरो पनि, अब बाबा टिचर हुनुहुन्थ्यो होइन। अब कति कुराहरू त म अझै खुलेर भन्न सक्दिनँ यहाँनिर होइन। बाबा टिचर हुनुहुन्थ्यो, अनि उहाँहरूले राम्रै दिनुभएको थियो क्या मलाई। उहाँहरूले जति दिनुपर्ने उहाँहरूको रेस्पोन्सिबिलिटीहरू हुन्छ नि सबै राम्रै थियो। तर हामीले नै गलत बाटो, अब साथीभाइको सङ्गत होइन, यताउता रमाइलो खोज्ने हुँदाखेरि जानी नजानी ड्रगमा फस्यौँ क्या। अनि त्यसपछि हामीलाई निस्कनु धेरै गाह्रो भएको थियो क्या। हामीले कति अब त्यो न्यु इयर पर्ख्यौँ, आइतबारदेखि छोड्छु यहाँ त्यहाँ केही गर्दा नि भएन क्या। अनि लास्टमा के हुन्छ भन्दाखेरि छोड्नुको लागि चाहिँ यहाँ हाम्रो उपचार केन्द्रको हुनुहुन्छ नि उहाँहरू, म पनि त्यहीँ बसेको हो क्या। अनि त्यहाँ बसेँ है। अब फर्स्ट ट्रिटमेन्टले पनि काम गरेन, सेकेन्ड ट्रिटमेन्टले पनि काम गरेन, तर मैले हार मानिनँ क्या, किनकि मलाई फेरि पुनः स्थापित हुनु थियो नि त यो समाजमा होइन। धेरैको अगाडि यसरी झुकेर हिँड्नु पर्थ्यो क्या। मेरो प्रब्लम मलाई थाहा थियो, म सेयर गर्नु सक्दिनँ थिएँ नि त। अनि अब एनी how drug खाने त्यो खालको सोचहरू हुन्थ्यो। तर अहिले आएर चाहिँ त्यतिखेर म 12 घन्टा बिना नसा बस्नु नसक्ने मान्छे आज त्यही ठाउँबाट उठेर चाहिँ 12 वर्ष भयो क्या, नसा नखाइकन पनि बस्न सकिरहेको छु। त्यही भएर उपचार चाहिँ सम्भव छ होइन। अनि त्यो सँगै मैले अरू कुरा भन्नुपर्दाखेरि चाहिँ अहिलेको एकदमै डरलाग्दो समस्या भनेको चाहिँ यो मेडिकलहरू प्लस खुल्ला नाकाहरूबाट भित्रिने ड्रग्स छ क्या। अहिले नयाँ प्रविधिको ड्रग रहेछ है, के अब त्यो फर्मुला सर्मुला के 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 भन्दो रहेछ है, त्यो चाहिँ एकदम डेन्जर भएको छ क्या अहिले चाहिँ। अनि सासानो भुराभुरीहरू हेर्छु, अब छोराछोरीको उमेरहरूको है, उनीहरू पनि त्यही खानुको लागि के के गरिरहेको, कता कता गइरहेको। अनि त्यो बारेमा चाहिँ अब हामी धरानेले चाहिँ एकदमै सचेत हुनुपर्छ जस्तो लाग्छ क्या। अनि यो मेडिकलमा पनि तपाईँहरूले बिना प्रेसक्रिप्सन कुनै पनि ड्रगहरू नदिनु क्या, चाहे त्यो तपाईँको साइनेक्सै किन नहोस् होइन, त्यो पनि नदिनु भन्छु क्या म चाहिँ अहिलेको युवा युवतीहरूलाई चाहिँ क्या। अनि त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनु पऱ्यो तपाईँहरूले है, मेडिकलवालाहरूले पनि। इफ यो भिडियो हेर्नुभएको छ भने त तपाईँहरूलाई म यही भन्न चाहन्छु होइन। अनि अरू त्यस्तै हो, अगाडि हाम्रो दिदीले सबै भनिसक्नुभयो खुल्ला नाका। अनि अलिकति अब युवाहरू त्यही हो, रमाइलो खोजेर प्रायः फसिराख्नु भएको छ नि त। अनि त्यो भएर उहाँहरूलाई चाहिँ समयमा सचेत हुनुहोला, तपाईँहरूले पनि हामी जस्तो दुःख नपाउनु होला। अब यो उमेरमा बुद्धि आयो नि त हाम्रो, र पनि टाइम त गइसकेको छ। तपाईँहरू अहिले खाँदै हुनुहुन्छ भने कृपया छोडिदिनु क्या, त्यो लत लागेपछि एकदम गाह्रो हुन्छ क्या छोड्नु क्या। तपाईँहरूले खाना खानुको लागि, सुत्नुको लागि, इभन तपाईँले सोसाइटीमा निस्किनुको लागि पनि त्यो बिना सकिँदैन क्या। त्यो चाहिँ हाम्रो अनुभव हो है। यति भन्दै मेरो सानो अब शब्द चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद विज्ञान लिम्बूज्यूलाई, एकदमै राम्रो भनाइ उहाँले राख्नुभयो, निकै नै खुसी लाग्यो। उहाँ पनि लागु जोरदार तालीका साथ स्वागत गरौँ। र यसै क्रममा अबको पालोमा म यहाँ निम्त्याउन चाहन्छु यस लागु औषध सम्बन्धी केही आफ्ना भनाइहरू राख्नका लागि स्वतन्त्र नागरिक समाज धरान सदस्य तथा राष्ट्रिय खेलाडी प्रसाद राईज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद हाम्रो उत्कृष्टका हाम्रो चेली सम्झना राईज्यूलाई। सम्पूर्ण उपस्थित, स्पेसली हाम्रो श्रमपिता, यस कार्यक्रमका संयोजक मेयर साम्पलज्यू र स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष पार्वती नानाज्यू लगायत हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सम्पूर्ण चेलीबेटी लगायत हाम्रो स्वतन्त्र नागरिक समाजका सदस्यज्यूहरू र अरू सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू, मेरो हार्दिक नमस्कार। र म आज केही ज्यादा लामो नबोल्दिनँ, म केही एक मिनट टाइम लिएर म बिदा हुनेछु। म योसँग यत्रो 161 हप्ताको दौरानमा मैले आज बुद्ध चोकमा र एकपल्ट मङ्गलबारी चोकमा मात्रै भनेको थिएँ र आज फेरि बुद्ध चोकमा भन्दैछु। आफ्नो केटाकेटीलाई, छोराछोरीलाई टिनेजरको टाइममा बिहान नभए बेलुका 2 घन्टा गेम खेलायो भने पक्कै पनि नानीले त्यस्तो गलत बाटोमा जानेको लागि रोकथाम हुन्छ भन्ने मेरो चाहिँ एकदम प्रुफ र म यहाँ प्रमाण पनि गरेर देखाउन सक्छु। किनभने एउटा नानी, तर ज्यादातर अभिभावकले भन्छ हाम्रो नानी केटाकेटी चाहिँ गेम खेल्यो भने पढाइ बिग्रिन्छ भनेर धेरै जनमानस छ, तर सरासर गलत हो। एउटा नानी पढाइ राम्रो हुनुको लागि फिजिकल फिटनेस पनि हुनु जरुरी छ। जब मान्छे फिजिकल फिटनेस हुन्छ, ऊ आफै मोटिभेट हुन्छ, सेल्फ मोटिभेट हुन्छ, उसले काम गरेको क्षमताहरू बढाउँछ। उसले पढाइको साथमा फिजिकल फिटनेस भयो भने एउटा स्वास्थ्य रहन्छ। गेम खेल्नु भनेको स्वास्थ्य हो, खेलकुद भनेको स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद हो। त्यही भएर मैले मिडिया मार्फत र उपस्थिति सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भने आफ्नो नानीलाई बिहान नभए बेलुका 2 घन्टा गेम खेलायो, स्पोर्ट्स गरायो भने पक्कै पनि पढाइ बिग्रिँदैन। तर उसले जरुर राम्रो कोच पाउनुपर्छ, राम्रो ट्रेनर पाउनुपर्छ। पक्कै पनि त्यो नानीले इम्प्रुभमेन्ट गर्दै गयो भने भविष्यमा एउटा राष्ट्रिय खेलाडी बनेर राष्ट्रको गहना पनि बन्नेछ। राष्ट्रको गहना बन्दै गर्दाखेरि उसले आफ्नो सेल्फ सर्भाइभ, आफ्नो जीवन एउटा धान्ने एउटा बाटो पनि बन्छ। तसर्थ तपाईँले आफ्नो नानीहरूलाई कुनै पनि game, boxing, football, karate, taekwondo, badminton, DTC कोही पनि गेममा तपाईँले लाउनु पर्छ र लाउनुहोस् भन्ने कुरा म मिडिया मार्फत सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदी भनेर म अनुरोध गर्न चाहन्छु। र मैले यति भन्दै मेरो दुई शब्द पनि टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय धरान, जय श्रमदान।
धन्यवाद। हाम्रो प्रसाद दाईले आफ्ना भनाइहरू राखेर गइसक्नुभएको छ र आज हामी धरान 18 बुद्ध चोकमा छौँ। लागु औषध सचेतना अभियान 161औं हप्तामा हामी आइसकेका छौँ र यसै गरी आफ्ना भनाइहरू राखिदिनको लागि म निम्त्याउन चाहन्छु।
मेरो विचारमा, मेरो सोचाइमा चाहिँ मलाई के लाग्छ भने सबैभन्दा मेन हामी आमा बाबु छोराछोरी कहाँ गए, कतिखेर आए, के गरे, के खाए, कतिखेर पढे, कतिखेर स्कुल गए, कतिखेर आए, त्यो आमा बाबुको ठुलो कर्तव्य हुनुपर्छ। त्यो त्यति गर्दा गर्दै पनि
विशेष गरी ड्रग्स यानि कि लागु औषध भन्नाले के बुझिन्छ भनेर यहाँहरू सबैलाई मलाई लाग्छ जानकारी भएकै कुरा छ र पनि म थोरै यस विषयमा भन्न चाहन्छु। What is drugs भन्दा पनि ड्रग्स भनेको के हो त भनेर बुझ्नका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। ड्रग्सले नकारात्मक रूपमा असर पुर्याइरहेको छ भने त्यस्ता पदार्थहरूलाई ड्रग्स भनिन्छ। अहिले विभिन्न ब्राउन सुगर, हिरोइन, कोकिन र यो ट्रामाडोल हो कि ट्रामाडोल भनिन्छ होइन, यसको चाहिँ अत्यन्तै अत्याधिक मात्रामा चाहिँ यो भित्रिने र हाम्रो आम विशेष गरी चाहिँ धरानलाई चाहिँ खुला नाका भएको कारणले पनि एकदमै यो लागु औषधले चाहिँ हाम्रो विशेष गरी युवा जमातलाई चाहिँ असर पुर्याइरहेको हुँदा आज सम्पूर्ण धरानीले एकपटक यो विषयमा गम्भीर भएर सोच्नु पनि जरुरी छ भनेर म भन्न चाहन्छु। विशेष गरी तथ्याङ्कको आधारमा कुरा गर्नुपर्दा युवा जमातलाई विशेष गरी यो लागु औषधले असर पुर्याइरहेको देखिन्छ। किनभने।
गरौँ, के गर्ने, एक्सपेरिमेन्ट, विशेष गरी चाहिँ एक्सपेरिमेन्ट गर्ने बहाना या त भनौँ एउटा चाहिँ कुराले गर्दाखेरि उनीहरूले यो लागु औषधलाई चाहिँ अँगालिरहेको म देखिरहेको छु। किनभने।
उद्घोषक दिदीलाई है, अनि जति पनि यहाँ सम्पूर्ण हाम्रो पत्रकार दाई दिदीहरू अनि मेयर साहब हुनुहुन्छ, प्लस हाम्रो साथीभाइहरू सबैजना हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद। अनि आज मलाई क्या यो बोल्ने मौका दिनुभएको छ हाम्रो अध्यक्ष दाइ।
लागु औषध दुर्व्यसन र श्रमदानलाई जोडेर यो कविता वाचन गरेँ, गीत गाएँ। सम्बोधन सबैलाई यथावत, हामी सबै महान छौँ। श्रमदानमा लौ सबै जुटौँ न, ताली। श्रमदानमा लौ सबै जुटौँ न, राष्ट्र निर्माणमा लौ अघि सरौँ न, राष्ट्र निर्माणमा लौ अघि सरौँ न, श्रमदानमा लौ सबै जुटौँ न। लागु औषध सेवन गरी बर्बाद नपारौँ, श्रमदानमा सहभागी भई विकासका काम गरौँ। गाँजा चरेस ट्याब्लेट सुई नहानौँ, गाँजा चरेस ट्याब्लेट सुई नहानौँ, श्रमदान गरी विकासको मूल फुटाउँ, श्रमदान गरी विकासको मूल फुटाउँ। गाँजा चरेस ट्याब्लेट सुई नहानौँ। कस्तो लाग्यो है? श्रमदान गरे खान पाइन्छ, भोकले मर्दैन। ए है भन्नुहोस्। श्रमदान गरे खान पाइन्छ, भोकले मर्दैन। हिरोइन ट्याब्लेट सुई खाई मरे रोइदिने कोही हुँदैन। जोस जाँगरिलो परिश्रमी बनाउन, जोस जाँगरिलो परिश्रमी बनाउन, श्रमदान गरी पसिना बगाउन, श्रमदान गरी पसिना बगाउन, लागु औषध दुर्व्यसन छुडाउन। धन्यवाद। अर्कोचोटि शुक्रबारको ट्र्याकमा गाउनेछु। Thank you so much सबैको लागि।
दिल्ली नै चलाएको छ, चलाएको छ होइन। अब के गर्ने, त्यस्तै खालको छौँ त्यहाँ हामी। अब सबैलाई समेट्नै पर्यो, समेट्दाखेरि यत्रो बन्छ, अब त्यत्रोलाई फेरि सानो बनायो, सानो भन्दा फेरि नहुने भन्ने किसिमको भइराखेको छ। सम्भवतः यो आइतबारतिर हाम्रो सिलिङ पास होला, हुन्छ नै चाहिँ भनिनँ मैले, होला। त्यो सिलिङ पास भइसकेपछि त्यसको चाहिँ नि 4-5 दिनमा हाम्रो बजेट पनि आउँछ र त्यो बजेटमा साँच्चै नै यो हाम्रो लागु औषध पुनर्स्थापना, लागु औषधमा फसेकोहरूलाई पुनर्स्थापना गर्नका लागि सञ्चालित पुनर्स्थापना केन्द्रहरूका लागि पनि मैले बजेट राख्नेछु है। यो चिज छ। र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै, पत्रकार ज्यूहरूलाई पनि धन्यवाद दिँदै, यो चाहिँ नि अभियानमा सुरुदेखि नै अहिलेसम्म आइराख्नु उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धरानको समस्या थुप्रै छन् होइन, ती समस्याहरूमध्येको एउटा ठुलो समस्या लागु औषध दुर्व्यसन हो। यो लागु औषध दुर्व्यसन फैलाउने केही गिरोहहरू पनि छन्, ती गिरोहहरूलाई पनि पक्रेर कारवाही, कानुनी कारवाही मुद्दा चल्ने काम भइ नै हाल्छ। म सम्पूर्ण युवा युवतीलाई भन्न चाहन्छु, लागु औषध सेवन नगर्नुहोला, किनभने आपूर्ति छैन भने माग छैन भने आपूर्ति हुँदैन होइन। तपाईँहरूले खानै हुन्न भने त्यो तपाईँको जबरजस्ती मुखमा कोचार दिने कुरो पनि भएन र डिलरले त्यो तपाईँको छैन बेच्ने, के के होलसेलरले बेच्ने भन्ने कुराहरू हुँदो रहेछ, त्यस्तो पनि हुँदैन। र म सम्पूर्ण दबाई दोकाने साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले प्रिस्क्रिप्सन बिनाको औषधि नबेच्नुहोला। यदि तपाईँहरूले लागु औषध बेचेको थाहा पाइयो भने कानुनी कारबाही भइ नै हाल्छ, होइन? हामी तपाईँलाई एकदमै धेरै तपाईँको एक्सपोज पनि गर्छौँ। फेरि कानुनी कारबाही ठुलो कुरो होइन, सामाजिक कारबाही सबभन्दा ठुलो कुरो, होइन? हामी एक्सपोज गर्छौँ। 50वटा क्यामेरा बोकेर तपाईँलाई चाहिँ खोज्छौँ, खोज्दा ए यो फटाको नाक फटाको छोरा भनेर तपाईँलाई भोलि तपाईँको सन्तानले पनि दुःख पाउने गरी सोसल्ली हामी एक्सपोज पनि गर्छौँ, होइन? इतिहासले नसरापोस् त्यो भन्न चाहन्छु। र सम्पूर्णलाई फेरि धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदछु। नमस्कार छ, जय हो। एउटा सामूहिक तस्बिर यहाँ लिउँ होला। ल आउनु, तपाईँहरू यहीँ बस्नु।
ल, आजको यो सुधारबार शुक्रबारको दिनको लागु पदार्थ दुर्व्यसन सम्बन्धीको विरुद्धको अभियानको 161औं हप्ताको कार्यक्रम समापन भएर मेयरज्यू अब लाग्न आँट्नु हुँदैछ र आज यो बुद्ध चोकमा भएको छ र बुद्ध चोकको एरियामा छौँ। ल, यहाँबाट चाहिँ अब आजको कार्यक्रम समापन गरेर मेयर साहब चाहिँ अब लाग्दै हुनुहुन्छ। ल हेर्नुहोस्।